Hi everyone, this is Basudha and you are watching my channel Cook with Basudha. आज म हजुरहरूलाई पनिर आलु बनाउन सिकाउँछु। पनिर आलुलाई चाहिने सामग्रीहरू यस प्रकार छन्। पनिर, पियाज, यो खुर्सानी सुकेको, अदुवा, 3वटा केस्रा लसुन, धनियाँ पत्ता अनि टमाटर हजुरले देख्न सक्नुहुन्छ, आलु अनि दुईवटा पनिर चाहिँ मैले म्यास गर्न राखेको छु, जसलाई म म्यास गर्छु। आलुलाई पनि म्यास गर्छु लतबत ग्रेभी बनाउनको लागि, पनिरलाई पनि म्यास गर्छु। हजुरले देख्न सकिराख्नुहुन्छ मैले म्यास गरिरहेको छु। अनि गरम मसला, आज मैले आलुलाई म्यास गरी आलु र पनिरलाई म्यास गरिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले कन्ती ग्यासमा बसालिसकेको छु। अब मैले तोरीको तेल हालेँ। तेल तातिसकेको छ। म अब पनिरलाई पकाउँछु। हल्का ब्राउन बनाउँछु। गाह्रो हुन्छ राम्रो पनिरलाई ब्राउन बनाउन, त्यो त मैदा भएर मिसिएको छ भने मात्रै मजाले छिट्टै हुन्छ। घरैमा बनाएको पनिर अलिकति पकाउन गाह्रो हुन्छ। मैले बनाइसकेको छु ब्राउन। अब म हजुरहरूले देख्न सक्नुहुन्छ 5 फोरन हालिदिएँ। मसला मैले जुन चाहिँ ड्राइड खोर्सानी, अदुवा अनि लसुन हालेर बनाएको हो। अब प्याज हालिदिन्छु र एकछिन यसलाई फ्राई गर्छु। अब पालो मैले म्यास गरेको आलु र सबै आलुहरू र पनिर हालिदिने। म्यास गरेको आलु, पनिर, म्यास नगरेको आलु हालिदिने र एकछिन फ्राई गर्ने। अब टमाटर हालिदिनु होला। अब पालो हर्दीको, मैले हर्दी हालिदिइसकेको छु, हजुरहरूले पनि हालिदिनु होला। अनि नुन स्वाद अनुसार, नुन र खोर्सानी स्वाद अनुसार हाल्नुहोला। अब चलाउनेलाई मजाले अनि पकाउने, सबै फिटिक्क पाक्ने गरी पकाउने, टमाटर स्पेसल्ली गलोस्। अब फेरि मसला हालिदिने र चलाउने, फेरि पकाउने। थोरै पानी अब हालिदिने अनि यसलाई टमाटरलाई फिटिक्क पाक्ने गरी पकाउनु पर्छ। कहिले पनि हजुरहरूले गरम मसला चाहिँ पहिले नहाल्नुहोला। निकाल्ने बेलामा निकाल्ने 3 मिनट अगाडि मसला हालेर पकाउनु होला। मैले फेरि पानी थपिदिएको छु। अब हेर्न सक्नुहुन्छ मैले पनिर हालिदिएँ। मैले गरम मसला हालेको चाहिँ देखाउन बिर्सिएछु, खिच्नै बिर्सेछु एक्चुअली। 3 मिनट अगाडि हालेर एकछिन गरम मसलालाई पकाएर अनि मात्रै निकाल्नु होला। धनियाँ पत्ता पनि मैले हालिदिएको छु। अब यो पाकिसकेको छ। अब हाम्रो पनिर पाकेपछि यस्तो देखिन्छ, हेर्नुहोस्।